एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र सांकेतिक समाचारमा हुनुहुन्छ दिनेश श्रेष्ठ। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले संसदमा पेश भएको बजेटलाई हावादारी भन्नु तर्कसङ्गत नभएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बजेटप्रतिको टिप्पणी गर्दा हावादारी भन्नु अबुझ भएको बताउनुभयो। यसअघि बजेटलाई कङ्ग्रेसका नेताहरूले हावादारी भनेर प्रतिक्रिया दिएका थिए। प्रधानमन्त्रीले लोकतन्त्रलाई अस्वीकार गर्ने अधिकार कसैलाई पनि नभएको भन्दै जनताको मतलाई कदर गर्न आग्रह गर्नुभयो। केही तत्त्वहरू मुलुकको समृद्धिको बाधक बन्दै शान्ति खलबलाउन सक्रिय भएको भन्दै त्यो कदापि स्वीकार्य नहुने उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले बजेटलाई यथार्थवादी ढङ्गले कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिने भएको छ। बजेट कार्यान्वयनको ठोस आधार तय गर्दै त्यसलाई कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिने निर्णय गरेको हो। जनताले चाहेको विकास र समृद्धिको चाहनालाई सम्बोधन हुने गरी बजेट कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिने निर्णय गरिएको पार्टीका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। बाह्य लगानी भित्र्याएर मुलुकको राष्ट्रियतालाई कमजोर बनाउने गम्भीर आशंका व्यक्त गर्दै त्यसो नगर्न कङ्ग्रेसले सरकारलाई सचेत गराएको छ। प्रमुख सचेतक खाँडले बजेटले नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। संघीय समाजवादी फोरम नेपालले सरकारमा सहभागी हुने मन्त्रीको नामावली बिहिबार टुङ्गो लगाउने भएको छ। बुधबार बसेको पार्टी संसदीय दलको बैठकले सरकारमा जाने मन्त्रीहरूको नामावली बिहिबार बिहान टुङ्गो लगाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाउने निर्णय गरेको हो। अध्यक्ष उपेन्द्र यादवकै नेतृत्वमा पार्टीबाट दुईजना मन्त्री सरकारमा सामेल हुनेछन्। पार्टी संसदीय दलको बैठकमा यसबारे छलफल भए पनि कसलाई पठाउने भन्ने विषयमा टुङ्गो लगाउन बिहिबार बिहान 8 बजे पार्टी केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठक बोलाइएको छ। अध्यक्ष यादवले बजेटको विषयमा संसदमा आवश्यक सुझाव दिने निर्णय गरिएको पनि बताउनुभयो। गृहमन्त्री रामबहादुर थापाले बालकृष्ण ढुङ्गेललाई नियमित प्रक्रिया अन्तर्गत नै रिहा गरिएको बताउनु भएको छ। गृहमन्त्री थापाले 40% कैद भुक्तान गरेका कैदीमध्ये राम्रो चालचलन भएकालाई रिहा गरिनु नियमित प्रक्रिया भएको बताउनुभयो। उहाँले बालकृष्ण ढुङ्गेलको विषय राजनैतिक मुद्दा भएकाले यसअघि नै सबै दलले निर्णय गरेको, तर केही कानुनी प्रावधान नपुगेकाले 40% कैद भुक्तानपछि रिहा गरिएको बताउनुभयो। गृहमन्त्रीले विकास निर्माण र सडक निर्माणको क्रममा भएको ढिलासुस्तीको विषयमा सरकारले कठोर निर्णय लिने प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट नयाँ ढङ्गले तर्जुमा गरिएको दावी गर्नुभएको छ। बजेटले नयाँ आशा जगाउन नसकेको टिप्पणी भइरहेको बेला अर्थमन्त्री खतिवड़ाले बजेट नयाँ ढङ्गले तर्जुमा गरिएको बताउनु भएको हो। उहाँले बजेटले नागरिकहरूलाई सम्मानजनक ढङ्गले बाँच्न पाउने अधिकार अन्तर्गत रोजगारीलाई पहिलो प्राथमिकतामा राखेको जिकिर गर्नुभयो। त्यसैगरी बजेटले आर्थिक सामाजिक रूपान्तरणका लागि प्रविधिको प्रयोगमा पनि जोड दिने नीति लिएको प्रस्ट्याउनुभयो। अर्थमन्त्रीले बजेटले सक्षम शिक्षित नागरिक तयार पार्न शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि विशेष जोड दिएको उल्लेख गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले रोजगारीको अवसर सिर्जनाका लागि तय गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यविधि केही दिनभित्रै सार्वजनिक गर्ने बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
दुई तिहाई बहुमतसहित सरकारमा पुगेको वामपन्थी सरकारले ल्याएको बजेटमा समृद्ध नेपालको सपनाको प्रारम्भिक रूप देख्न सकिएन। निश्चित उद्देश्यका लागि भन्दा पनि सबैलाई खुसी बनाउनको लागि रकमको विभाजन गर्दा बजेट परम्पराको निरन्तरता जस्तो देखिएको छ।
Hot News Express.
विकास र समृद्धिको नारा अघि सार्दै आएको स्पष्ट बहुमत सहितको वामपन्थी सरकारले 2075-76 को बजेटमा खासै नयाँ कार्यक्रम ल्याउन सके। बजेटले समाजवाद उन्मुख अर्थतन्त्रलाई सहयोग पुग्ने अपेक्षा धेरैको रहेको थियो, तर बजेटलाई वितरणमुखी बनाउने धेरै कार्यक्रम आए पनि ठोस कार्यदिशामा आधारित भएर बजेट आएन। कम्युनिस्ट सरकारबाट केही नयाँ कार्यक्रम आउला कि भनेर उत्साहित भएका व्यापारी, राजनीतिज्ञ, आम सर्वसाधारणले बितेकै 9 महिने म्यादी सरकारको जस्तो बजेट आएको टिप्पणी गरेका छन्।
देख्दाखेरि राम्रो लक्ष्यहरू, उच्च उच्च लक्ष्य, त्यसका चाहिँ उद्देश्यहरू पनि ठुला ठुला उद्देश्य देखिन्छन्, तर चाहिँ नि त्यसको लागि अब स्रोत जुटाउने कुरोहरूको चाहिँ नि विश्लेषण गर्ने हो भने, त्यस्तै गरी प्रशासकीय क्षमता र प्राविधिक क्षमताको कुरो गर्ने हो भने, उनीहरूको इम्प्लिमेन्टेसन क्यापासिटी हेर्ने हो भने चाहिँ नि धेरै प्रश्न गर्ने ठाउँहरू छन्। त्यसकारण लक्ष्यहरू ठुला छन्, तर ती लक्ष्यहरू हासिल हुन्छ भन्ने विश्वसनीय आधार चाहिँ नि छैन।
तर बजेटमा कम्युनिस्टको समाजवादी दिशातर्फ अगाडि बढ्ने केही कार्यक्रम भने आएका छन्। शैक्षिक प्रमाणपत्र धितोमा राखी 7 लाखसम्म ऋण, विदेशबाट ज्ञान, सिप र क्षमता लिएर फर्कनेलाई बिना धितो 10 लाख ऋण, 70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकको 1 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा, गरिबीको रेखामुनि रहेका घर परिवारहरूले सुरक्षित आवासको निर्माण आफैले गर्न चाहे प्रति परिवार 50,000 अनुदान, एक वर्षभित्र सबै नेपालीको बैंक खाता खोल्ने, शिक्षा र स्वास्थ्य कर खारेज, सरकारी कर्मचारीको महँगी भत्ता बढाएर प्रति महिना 2000 जस्ता कार्यक्रम ल्याएको छ, जसले आम जनतालाई खुसी पार्न प्रयत्न गरिएको छ।
जस्तो भन्नुहोस् न, शिक्षा स्वास्थ्यमा चाहिँ तपाईँको सेवा शुल्क सँगै निजी हस्पिटलहरूमा चाहिँ तपाईँको भ्याट लाग्ने कुरा, त्यसमा चाहिँ राहत दिने कुरा होइन, र अनि रोजगारीलाई चाहिँ फोकस गर्ने कुरा, र अनि समाजको जुन जोखिममा बाँच्ने चाहिँ वृद्ध भत्ता, वृद्धदेखि लिएर होइन अपाङ्गदेखि लिएर अथवा सबभन्दा उछौटोमा परेका वर्ग समुदायहरू छन् तिनीहरूलाई राहत दिने, यसरी चाहिँ केही राहत दिने र कतिपय लोक कल्याणका कार्यक्रमहरू चाहिँ अगाडि बढाउने र अलिकति अर्थ चाहिँ तपाईँको धनी र गरिबको बिचको चाहिँ जुन असमानता हो त्यो बढी बढ्ने भन्दा त्यसमा पनि अलिकति एड्रेस सम्बोधन गर्ने गरिकन त्यो पक्षलाई पनि राखेर चाहिँ केही केही प्रयत्न र इनिसिएटिभहरू भएका छन्।
यस्तै बजेटमा करको दायरालाई बढाइएको छ। विशेष गरी विलासिताको वस्तुहरूको विगतको भन्दा कर बढी लगाइएको छ। मोबाइल, मदिरा, चुरोट, चकलेट, खेलौनामा कर बढाइएको छ भने महँगा सवारी साधनमा सडक कर समेत बढाइएको राजस्व बढाउने प्रयास गरिएको छ।
एक हिसाबले एभरेज सरकारहरूले ल्याउने खालकै र मलाई लाग्छ विगतमा आएका बजेटहरूभन्दा अलिकति बेटर। तर जस्तो उद्योगको लागि जम्मा 10 अरब रुपियाँको बजेट छुट्याइएको छ औद्योगिक प्रवर्धनको लागि। हामीले सोचेका थियौँ युगान्तकारी आउँछ नेपालमा उद्योग धन्दाको प्रवर्धन चाहिँ अब एकदम ऱ्यापिड पेसमा हामी लान सक्छौँ भन्ने इच्छा थियो।
चुनावी घोषणामा आर्थिक समृद्धिको यात्राका लागि दिगो सरकारको सपना देखाए तापनि वाम घोषणापत्रमा जसरी समृद्ध नेपालको सपना देखाएको थियो बजेटले खासै ध्यान दिन सकेन, जसले गर्दा विगतका सरकारले ल्याउने बजेट र कम्युनिस्ट सरकारले ल्याएको बजेटमा खासै भिन्नता देखिएको छैन। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भाषण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको समाजवाद उन्मुख बजेटले मुलुकको व्यापार घाटा, गरिबी र बेरोजगारीको समस्यालाई समाधान गर्ने योजना बजेटमा देखिँदैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC reporter Chhabi Sapkota, Kathmandu.
Hot News Express.
Karl Marx एक शताब्दी यता विश्वको राजनैतिक परिवेशलाई सैद्धान्तिक रूपले सबैभन्दा बढी प्रभाव पारेका विचारकहरूमध्ये एक हुन्। यसै क्रममा नेपालमा पनि मार्क्सको 2 शतवार्षिकीको अवसरमा काठमाडौँमा 2 दिवसीय अन्तर्राष्ट्रिय सेमिनार सुरु भएको छ।
Hot News Express.
सेमिनारमा कार्ल मार्क्सको योगदानको बारेमा विचार विमर्श गर्ने क्रम जारी छ, जसको उद्घाटन प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले गरेका हुन्। 11 देशका 15 कम्युनिस्ट, श्रमिक तथा समाजवादी पार्टीहरूको सहभागिता रहेको सेमिनारमा प्रधानमन्त्री ओलीले कार्यपत्र प्रस्तुत गर्दै मार्क्सवाद आफैमा तयारी समाधान नभएको तर समाजलाई वैज्ञानिक तरिकाले बुझ्न, परिभाषित गर्न तथा समाज रूपान्तरणको वैज्ञानिक माध्यम रहेको बताए। उनले बुद्ध र मार्क्सको सिद्धान्तलाई एकै ठाउँ राखेर परिभाषित गर्न पनि पछि परेनन्। ओलीका अनुसार बुद्धले 2500 वर्ष अगाडि भनेअनुरूप संसारमा दुःख छ, दुःखका कारणहरू छन् र यसका निवारणका उपायहरू छन्। त्यसैगरी श्रमिक वर्गले दुःख पाएका छन् किनकि उनीहरूलाई न त दुःखको कारण थाहा छ न त दुःख निवारणको उपाय नै। यस्तो अवस्थामा कार्ल मार्क्सले बेकनको जस्तो किल्ला निर्माण गरे जसले श्रमिक वर्गहरूलाई आफूलाई आफ्ना दुःखका कारणहरू बुझ्ने मात्र होइन, त्यसलाई कसरी निवारण गर्ने भन्ने पनि बुझ्ने अवसर मिल्यो। केही विचारकहरूले आदर्श समाजवादी समाजको परिकल्पना गरे पनि वैज्ञानिक सोच प्रस्तुत गर्न नसक्दा उनीहरूको कल्पना यथार्थमा परिणत हुन नसकेको उनको दावी छ।
The working class of our time got swamped and suffering because they didn't know the reasons of their misery, nor did they know the ways to end it. Some thinkers imagine an ideal world of socialism, but it remained a mere dream due to the lack of a scientific perspective to reach.
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कार्यपत्र प्रस्तुत गर्दै नेपालमा पार्टी फुट्ने पद्धति बढेर गएको सन्दर्भमा माओवादी र एमालेलाई एक गरी नेपाल कम्युनिस्ट पार्टी निर्माण हुँदा आफ्नो सपना पूरा भएको बताए। उनले अब नेपाल स्थायित्व, सुशासन र समृद्धितर्फ उन्मुख हुने विश्वास गरे। 20औं शताब्दीको अन्त्यसम्म पुँजीवादी मुलुकहरूको आर्थिक वृद्धिदर उच्च रहे पनि 21औं शताब्दीको सुरुवातबाटै चीन लगायत केही दक्षिण पूर्वी एसियाली देशहरू उत्तर अमेरिका र युरोपका मुलुकहरूसँग प्रतिस्पर्धा गरिरहेको बताउँदै उनले वर्तमान सन्दर्भमा मार्क्सवादको औचित्यमाथि प्रकाश पारे।
The economic growth of capitalist countries has been rapid till 20th century, but the beginning of 21st century, the faster economic growth, especially of China and some of other East Asian countries, has created alarming situation for North American and Europe.
सेमिनारमा बोल्दै आयोजक समितिका संयोजक नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले मार्क्सवादलाई अझै उन्नत बनाउनका लागि सेमिनार आयोजना गरिएको बताए। मार्क्सको योगदानको महत्त्वलाई उजागर गर्न सेमिनारको तयारी थालिएको उनको भनाइ छ।
I guess this gathering of ours today and tomorrow is also an attempt to contribute to that process. In the history of the social science, no one has succeeded so far in challenging the contributions made by Karl Marx. The global society is revolving around the principle of historical materialism.
मार्क्सवाद र लेनिनवादलाई मार्गदर्शक सिद्धान्त बनाएर लामो समयदेखि राजनीति गर्दै आएका तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको एकता र झन्डै 2/3 बहुमत सहितको स्थिर सरकार गठन गरेको सन्दर्भमा गठित नेपाल कम्युनिस्ट पार्टीले मार्क्सवादको रचनात्मक प्रयोग कसरी गर्छ त्यो भने हेर्न बाँकी नै छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC reporter Mukund Ghimire, Kathmandu.
Hot News Express.
उदयपुरको रौतामाई गाउँपालिका पर्यटन क्षेत्रको विकासका लागि गुरु योजना बनाउन लागि परेको छ। हुन त विगतमा पर्यटन विकासका लागि गुरु योजना नबनेका पनि होइनन्, तर स्थानीय तहमा सरकार गठन भएपछि यहाँका स्थानीयमा भने केही आशा पलाएको छ।
Hot News Express.
प्राकृतिक मनोरम दृश्यले भरिपूर्ण क्षेत्र भए पनि यातायात, विद्युत र सञ्चार जस्ता पूर्वाधार अभावले पर्यटकीय क्षेत्र नाममा मात्र सीमित छन्। तर रौतामाई गाउँपालिकाको मुख्य आम्दानीको स्रोत पर्यटन व्यवसाय मात्रै हुने देखिएको छ। समग्र गाउँपालिकाको आर्थिक समृद्धि पर्यटन व्यवसायले हुने भएकाले यसको सम्भाव्यता अध्ययन गर्न लागि रौतामाई गाउँपालिका 2 का वडा अध्यक्ष खबिन्द्र ठकुरीको भनाइ छ।
अब कुनै चिजहरू चाहिँ यस्तो चिजहरू हुन्छन् कि ताकि त्यो हिजो सयौँ हजारौँ वर्ष अगाडि चाहिँ निस्केका चिजहरूको चाहिँ यहाँ चिजको चाहिँ त्यो चाहिँ हामीले देखाउँदैछौँ। या चाहिँ त्यो यो यसलाई चाहिँ चिनारी गराउँदैछौँ।
रौता पोखरीमा हरेक नयाँ वर्षका दिन ठूलो मेला लाग्ने गर्छ। यो पोखरी सदरमुकाम गाईघाटदेखि उत्तर पश्चिम क्षेत्रमा समुद्र सतहदेखि 5900 फिट उचाइमा छ। रौतामाई गाउँपालिकाभित्र धार्मिक, प्राकृतिक र कृषि पर्यटन क्षेत्रको विकासका लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। मानिसको मनलाई लोभ्याएर प्राकृतिक सौन्दर्यतासँगै प्रकृति प्रेम जगाउन आफूहरू गुरु योजना बनाएर अघि बढ्ने रौतामाई गाउँपालिका अध्यक्ष गजेन्द्र बहादुर खड्काले बताए। उनले गुरु योजना बनेपछि आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने लक्ष्यसहित गाउँपालिका अघि बढेको बताए।
यहाँ मान्छेहरूले पदयात्रा गर्ने गेटहरू बन्ने सारा कुरा बनाएर यसलाई पर्यटक रूपमा आज चाहिँ आइरहेका मान्छेभन्दा पनि डबल मान्छेहरूले आउने खालको चाहिँ हामीले त्यो खालको व्यवस्था गर्ने परिकल्पना गरेका छौँ।
जिल्लामा प्राकृतिक रूपमा महत्त्वपूर्ण गाउँपालिका मध्येको रौतामाई पनि एक। रौतामाईको सुन्दरतामा पर्यटकहरूलाई मोहित बनाउन पर्यटकीय क्षेत्रको विकास गुरु योजना बनाउन लागि परेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खम्बा बहादुर राईको भनाइ छ।
अत्यन्तै अनुपम एउटा उपहारको रूपमा चाहिँ हामीले देख्न सकिन्छ र यसलाई अब हामीले गाउँपालिकाको तर्फबाट चाहिँ अझै यसलाई चाहिँ बढी मूर्त रूप दिन सकियो भने यसरी कुरा गरौँ, यसलाई चाहिँ अब यहाँ अलिकति फोहोर मैला व्यवस्थापन गर्ने कुराहरू पनि देखिन्छ। त्यसपछि यो प्राकृतिक सुन्दरतालाई अझै हामीले सिँगारेर एउटा बेहुली जस्तो बनाउन सकियो भने अत्यन्तै यो चाहिँ नेपालकै एउटा पर्यटकीय हिसाबमा गन्तव्य स्थल चाहिँ बन्न सक्छ।
रौतामाईमा रौतामा पोखरी, माछखर्क, ओडारी झरना लगायतका पर्यटकीय सम्भावना बोकेका धेरै क्षेत्र छन्। विगतमा सबै पर्यटकीय सम्भावना बोकेका क्षेत्र ओझेलमा परेका पर्यटकीय क्षेत्रको अब भने पहिचान हुने देखिन्छ, जसमा रौता गाउँपालिकामा पर्ने माछखर्क, रौता पोखरी र ओडारी झरना मध्ये रौता पोखरी पर्यटकीय दृष्टिकोणले उच्च सम्भावना बोकेको इन्जिनियर प्रकाश जीसीले बताए। उनले एक नम्बर प्रदेशकै नमुना पर्यटन गुरु योजना बन्ने र त्यसलाई कार्यान्वयन गर्न प्रदेश सरकार र केन्द्र सरकारको सहयोगमा रौतामाई गाउँपालिका लाग्नुपर्ने बताए।
अथवा पर्यटन विकास बोर्डसँग पनि सहकार्य गरेर उहाँहरूबाट पनि केही रकमहरू चाहिँ माग गरेर ल्याइयो भने छोटो समयमै यहाँको पर्यटन जुन विकास छ, पर्यटनहरूलाई भित्राएर यहाँको यसले सामाजिक आर्थिक रूपमा पनि ठुलो महत्त्व राखेको छ, त्यसलाई वृद्धि गर्न सकिन्छ। र अर्कोतर्फ हेर्दाखेरि मलाई भन्नै मन लागेको कुरा यो अत्यन्तै सम्भावना बोकेको ठाउँ छ। यसले।
रौता पोखरीमा मात्र होइन, रौतामाई गाउँपालिकामा माछखर्क, चित्रेथान लगायतबाट हरियो लेकाली जंगल, चित्रेथाम र धौलागिरी हिमालको दृश्य अवलोकन गर्न पाइन्छ। विविध कारणले ओझेलमा परेको रौतामाई लगायतका क्षेत्रमा स्थानीय सरकार आएपछि पर्यटन विकासका लागि गुरु योजना बन्दै गएको छ। पर्यटन गुरु योजना विगतमा जस्तै गाउँपालिकाको दराजमा मात्रै नथन्कियोस्। यो गुरु योजना समग्र गाउँवासीको जीवन जिउने पद्धति र पर्यटक भित्राउने मार्ग बन्न सकोस्। ABC reporter Bidur Katuwal, Udaipur.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। धनराज गुरुङ ट्विटवालमा लेख्छन्, सरकार बदलियो तर विदेशी ऋण र अनुदानबाट पुँजीगत विकास खर्च गर्ने सोच बदलिएन। विदेशीले दिने ऋण र अनुदानको भरमा विकासको सपना देख्ने नेपाली राजनैतिक नेतृत्वको गम्भीर त्रुटि यो सरकारले पनि सच्याउन सकेन। यसपालि पनि विकासको कुरा आकाशको फल आँखातरी मर नै हुने भयो। सेतेमान तामाङ ट्विटवालमा लेख्छन्, सरकार भ्रष्टाचार शून्यता कुरा गर्छ तर करोडौं संसदीय विकास कोष निर्माण, सुशासनको कुरा गर्छ तर जघन्य अपराधीलाई आम माफी दिने, समृद्धिको कुरा गर्छ तर बजेट योजना महत्वाकांक्षा तर उपलब्धिविहीन खाले र युवा रोजगारी सृजनाको कुरा गर्छ, उत्पादनमूलक शून्य। ट्विटवालमा अर्जुनको पोस्ट यस्तो छ, स्कुल पढ्दा लगभग 10 लाख सकियो, 12 पास गर्दा 2-3 लाख सकियो, ब्याचलरमा 5 लाख, अब यति महँगो सर्टिफिकेटको मूल्य जम्मा 7 लाख, यो त घोर अन्याय भयो सरकार। जीवन थापा मगर ट्विटवालमा पोस्ट गर्छन्, सरकार यो मादक पदार्थ र सुर्तीजन्य सामानमा अझ मूल्य वृद्धि गर, तर गरिबले दैनिकी उपभोग गर्ने ती सामानको मूल्य न्यून होस्। टुटवालमा कृष्ण शर्मा लेख्छन्, सरकारी कार्यालयका शौचालय प्रयोग गरेको समेत जनताबाट पैसा उठाउने विश्वकै एक मात्र देश नेपाल हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पैसा उठाइराखिएको छ। जनतालाई कर तिर्न लगाउने अनि शौचालय प्रयोगमा पनि पैसा, तत्काल बन्द गर नेपाल सरकार। र टुटवालमा एलिजा ढकाल लेख्छिन्, निमुखा निर्दोषलाई जेल हाल सरकार, अपराधीहरूलाई आम माफी दिएपछि जेल भरिदिने कोही त चाहियो नि। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।